हाम्रो महाधिवेशनमा सबैजसो महत्त्वपूर्ण पार्टीका नेताहरू आए, तर एउटा महत्त्वपूर्ण पार्टीका त कोही पनि देखा परेन। के भएछ, खबर पुगेन छ कि भन्ने यसो खोजेँ मैले। पटक पटक चाहिँ लेखिएको रहेछ, त्यहाँ ताकेता गरिएको रहेछ। मैले आफै फोन गरेको थिएँ पटक पटक, कस्तो के भएछ नि मेरो मोबाइलै लाग्दो रहेनछ। यस्तो भयो। हामी चुकेका छैन, हामी उदार नै रहेका छौँ। हाम्रो मनमा कसैप्रति घृणा छैन, बदलाको भावना छैन, सुधार हौन् भन्ने चाहना छ, सुध्रियौन् भन्ने आकाङ्क्षा छ। सुध्रिएर केही नोक्सान हुनेवाला छैन। जहाँसम्म कम्युनिस्ट पार्टीहरूभित्र भन्नुहुन्छ भने समस्याहरू हुन्छ, जुनसुकै पार्टीमा हुन्छ। त्यसो हुनाले प्रतिस्पर्धामा गएको हुनाले मात्रै होइन, यस्ता गुटबन्दीहरू धेरै देख्दै भोग्दै पनि आएका छौँ नेपालको कम्युनिस्ट आन्दोलनमा। त्यसो हुनाले यसको पनि हामी वस्तुनिष्ठ समीक्षा गरौँ। अहिले कम्युनिस्ट पार्टी स्थापना भएको 75 वर्ष पुरा भएको छ। 75 वर्ष पुरा भएको सन्दर्भमा यसको समग्र समीक्षा गर्नु जरुरी छ। चिनिया कम्युनिस्ट पार्टीले पनि चिनिया कम्युनिस्ट पार्टीको चिनिया कम्युनिस्ट आन्दोलनको दुई पटक समग्र समीक्षा गरेको थियो। हामीले पनि गर्नुपर्ने आवश्यकता छ। यसका लागि पनि हामीले एउटा निर्णय गर्नेछौँ। अहिले हामी कम्युनिस्ट आन्दोलनसँग जोडिएका विषयहरूमा, त्यसपछि कमरेड पुष्पलालको जीवनसँग जोडिएका विषयमा अनेकौँ ठाउँमा हामीले गोष्ठी सेमिनारहरूको आयोजना पनि गरेका छौँ। तर अब हाम्रो सामुमा पार्टीलाई वैचारिक रूपमा प्रष्ट पार्ने कुरामा, कार्यकर्तालाई प्रष्ट बनाउने कुरामा, उत्प्रेरित गर्ने कुरामा लाग्नु जरुरी छ। यसको निम्ति हाम्रो पार्टी स्कुल विभागले भूमिका खेल्दै आएको पनि छ। आगामी दिनमा त्यसलाई अझै सशक्त र प्रभावकारी बनाउनु पर्ने पनि आवश्यकता छ। विचारमा प्रष्ट भएका व्यक्तिहरूले मात्रै आफ्नो जिम्मेवारी महसुस गर्न सक्दछ, आफ्नो विचारलाई स्पष्ट बनाउन सक्दछ, आफ्नो दृष्टिकोणमा स्पष्ट हुन सक्दछ। त्यसो हुनाले हामीले ती सबै विषयहरूमा मार्क्सवादका कुरादेखि लिएर लेनिनवादका कुरादेखि लिएर विभिन्न देशको कम्युनिस्ट आन्दोलनको इतिहासदेखि लिएर वामपन्थी आन्दोलनको समग्र इतिहासदेखि लिएर हाम्रै देशको राजनीतिक आन्दोलन होस्, कम्युनिस्ट आन्दोलन होस्, लोकतान्त्रिक आन्दोलन होस्, यी सबैको बारेमा हाम्रा कार्यकर्तालाई ज्ञान दिनुपर्ने, चेतना बढाउनु पर्ने अनि उनीहरूलाई अघि बढ्नको लागि हौसला दिनुपर्ने आवश्यकता छ। त्यसो हुनाले हामीले अब स्कुललाई अझै व्यवस्थित बनाएर नियमित स्कुल प्रणालीलाई, कतिपय देशहरूमा स्कुलको छुट्टै भवन पनि छ, स्कुलमा छुट्टै बस्ने व्यवस्था पनि गरिएको हुन्छ। हामी पनि सोचिरहेका थियौँ त्यही हिसाबले पनि स्कुल चलाउने, केन्द्रमा पनि र प्रदेशले पनि र जिल्लाले पनि आफ्नो आफ्नो तहमा गर्नुपर्ने आवश्यकता छ। तर त्यसको निम्ति फेरि घुमिफिरिकन सक्रियताकै खाँचो छ, घुमिफिरिकन जिम्मेवारी बोधको भावनाकै आवश्यकता छ। यी सबै हिसाबले पनि अघि बढ्नुपर्छ। अब यसबीचमा हल्ला चलेको छ कि हाम्रो पार्टी र माओवादी पार्टी मिल्न गइरहेका छन्। कसै कसैले लेखेका छन् पदको निम्ति जान खोजेको भनेर। पदको निम्ति, पद हाम्रै पदको निम्ति हामी मरिहत्ते गर्ने मान्छे हौँ। पदको लोभले होइन, नेपालको राजनीतिलाई सही दिशामा लिएर जानका लागि, नेपालको राजनीतिलाई गलत दिशाबाट सही दिशामा लिएर जानका लागि हाम्रो भूमिका हुनेछ। भ्रष्टाचारबाट मुक्त गर्नका लागि, विकास निर्माणको अभियानलाई सही दिशामा अघि बढाएर लानका लागि, सही ढङ्गले योजनाहरू तर्जुमा गर्नका लागि र कुन योजना अहिलेको निम्ति वस्तुवादी छ कुन छैन त्यो सबै सोचेर त्यस हिसाबले अगाडि बढ्नका लागि। त्यति मात्रै होइन, नेपाली जनताको जीवनमा परिवर्तन रूपान्तरण गर्नका लागि, समाजमा भएका सबै खालका विभेदहरू, विकृति विसङ्गतिहरू अन्त्य गर्नका लागि, युवाहरूलाई रोजगारी दिलाउनका लागि, शिक्षा स्वास्थ्यदेखि लिएर अर्थतन्त्रका सबै क्षेत्रलाई चलायमान बनाउनका लागि, विदेश जानेहरूको जुन पङ्क्ति छ, लाम लागेको छ, त्यसलाई रोक्नका लागि यी सबै जिम्मेवारी पुरा गर्नका लागि हामी जाने हो। तर अहिले हाम्रो जाने कुनै पनि सम्भावना छैन, जाने स्थिति नै छैन। त्यो सरकारको कुरा छोड्नुहोस्, अहिले सरकारको कुरा लिएर जाने होइन। त्यसो हुनाले यसको आधारमा हामी कुनै एकता गर्छौँ भने कसैले भ्रम नपाले हुन्छ। कसैले प्रस्ताव राखेका पनि छैन, कसैले भनेका पनि छैन, भनेका पनि छैनन्, प्रस्ताव राखेका पनि छैनन्। हामी त्यत्तिकै गीत गाएर हिँडिरहेका छौँ। त्यो आरोप लगाउनका लागि, दोषारोपण गर्नका लागि यस्तो कुराहरू भइरहेछ। यस्ता कुरालाई म चुनौती दिन चाहन्छु। त्यसो म भन्ने गर्छु, नबिराउनु, नडराउनु। जब बिराएको छैन भने डराउनु पर्ने कुनै आवश्यकता छैन। अवश्य विभिन्न पार्टीहरू एकताबद्ध हौँ भनिरहेका छन्। भन्ने पार्टीलाई हामीले भनेका छौँ, त्यो एकताबद्ध हुनुभन्दा पहिले पार्टीहरू बिचमा विचार मिल्नु पर्यो, पार्टीहरू बिचको सम्बन्ध राम्रो हुनु पर्यो, आपसी गुनासाहरू के छन् त्यो खोज्नु पर्यो, असन्तुष्टि के छन् त्यो पत्ता लगाउनु पर्यो। अनि जब विचारमा पनि मेल हुन्छ अनि व्यवहार पनि राम्रो ढङ्गले अघि बढ्ने अवस्था बन्छ, कार्यकर्ताको व्यवस्थापन पनि हुने स्थिति बन्छ भने एकता नगर्ने, हामी एक्लै पसल थापेर बस्ने पक्षमा छैन। त्यसो हुनाले त्यो रातारात एकता हुने पनि होइन। त्यसो हुनाले सहकार्यलाई हामी अघि बढाउन चाहिरहेका छौँ र यो सहकार्य अगाडि बढाउनका लागि केही दलहरू तयार भइसकेका छन्, केही दलहरू तयार भइसकेका छन् र केही दलहरूसँग हाम्रो कुराकानी हुन गइरहेको छ। अनि तिनीहरूलाई समाजवादी मोर्चाको माध्यमबाट हामी अघि बढाउनेछौँ। कतिपय समाजवादी मोर्चामा नआए पनि विभिन्न हिसाबले सहकार्य पनि गर्दै जानेछौँ। यस हिसाबले हामी एक्लो बस्ने होइन, आइसोलेसनमा बस्ने होइन। यही समाजमा, यही राजनीतिमा हाम्रो सक्रिय उपस्थिति देखाएर हामी आफ्नो भूमिका निर्वाह गर्नेछौँ। कसै कसैले हामीलाई माइनस गर्न खोजेको छ। यो ट्रान्जिसनल जस्टिसको यत्रो ठुलो छलफल भयो, हामीलाई उपस्थिति गराएन, उपस्थित गराएन। अनेक त्यस्ता विषयहरू हुन्छन्, त्यो विषयमा हाम्रो उपस्थिति गराउँदैनन्। किन गराउँदैनन् भने हाम्रो नामसँगै चिड छ, हाम्रो सास नै गनाउँछ, नकारात्मक धारणा राखेका छ। त्यो नराखिदिउन्, उनमा सद्बुद्धि पलाओस्, मेरो शुभकामना छ। त्यसो हुनाले वास्तवमा भन्ने हो भने हामी कसै आइसोलेसनमा छैन र आइसोलेसनमा रहन पनि सक्दैन, किन हामी आइसोलेटेड नीति लिएर चल्दैनौँ। यो समाजमा हामीले सक्रिय हुनु छ र सक्रिय हुनका लागि राजनीतिका मैदानदेखि लिएर सामाजिक अभियानसम्म, जनताका पीरमारका समस्यादेखि लिएर यी जनताका यी प्रत्येक विषयवस्तुहरूसँग, राष्ट्रका प्रत्येक विषयवस्तुसँग हामी जोडिएर अघि बढ्न चाहन्छौँ। हाम्रो राष्ट्रको स्वाभिमानमा आँच आउने कुरा, हाम्रो देशलाई कुनै हिसाबले ठुला शक्ति राष्ट्रको पुच्छर बनाउने कुरा, उनीहरूको हिमायती बनाउने कुरा हामीलाई स्वीकार्य छैन। हाम्रो देशलाई, दुईटा देशको बिचमा रहेको यो देशलाई द्वन्द्वको अखाडा बनाउन कसैको सोच र योजना छ भने त्यो हामीलाई स्वीकार्य छैन। त्यसो हुनाले गर्न सकिन्छ, अनुभवले बताएको छ, हाम्रो आफ्नै अनुभवले बताएको छ, हामी सक्छौँ, हामीले गरेका छौँ र गर्छौँ। त्यसो हुनाले हामी जुनसुकै ठाउँमा भए पनि राष्ट्रलाई भुल्दैनौँ, जनतालाई भुल्दैनौँ, समाजलाई भुल्दैनौँ, नेपाली भावनालाई भुल्दैनौँ, नेपालीपन र नेपाली पहिचानलाई हामी भुल्न सक्दैनौँ।